साथीहरू नमस्कार। तपाईँ आफ्नो कौसीमा तरकारी खेती गर्नुहुन्छ या गमलामा तरकारी खेती गर्नुहुन्छ या ग्रो ब्यागमा तरकारी खेती गर्नुहुन्छ या तपाईँसँग थोरै जमिन छ र त्यही जमिनमा तरकारी खेती गर्नुहुन्छ। आज म तपाईँलाई जुनसुकै ठाउँमा लगाए पनि साउन भदौ महिनामा लगाउन मिल्ने केही प्रमुख तरकारी बालीहरूको जानकारी लिएर आएको छु। यदि तपाईँलाई यो जानकारी मनपर्छ भने कमेन्टमा ओके लेखेर च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिले लगाएको तरकारीको बिउ दसैँ तिहार जस्तो मुख्य चाडपर्वको बेलामा टिप्नको लागि तयार हुन्छ र चाडपर्वको बेला यस्तो समय पनि हो जुन बेलामा तरकारीको मूल्य एकदमै बढी आकाशिएको पनि हुन्छ। त्यसैले उक्त बेलामा तपाईँको घरमा अलिकति पनि तरकारी टिप्नको लागि खेती गरिएको छैन भने तरकारीको लागि बढी मूल्य तिर्नुपर्ने हुन्छ। त्यसैले आउनुहोस् आजको भिडियोमा लगाएको 1 महिनादेखि 4 महिनासम्म उत्पादन लिन सकिने र साउन भदौको महिनामा रोप्न सकिने ती विशेष तरकारीहरू के के हुन् त्यसको बारेमा चर्चा गरौँ। आजको लिस्टको पहिलो तरकारी छ सिमी, जो अझ चौमासे सिमी भनेर पनि भनिन्छ। यो सिमीको फरक फरक जातहरू छ। त्यो फरक फरक जातहरूमध्ये पनि चौमासे सिमी किसानहरूको माझमा एकदमै बढी लोकप्रिय छ। यो तराईदेखि पहाडसम्म सबै ठाउँमा खेती गर्न सकिन्छ। पहाडमा अझ दुई पटक गर्न सकिन्छ, यो माघ फागुन र साउन भदौ महिनामा। तराईमा भने यो तुषारो र शीत पर्ने समय बाहेक अरू जुनसुकै समयमा पनि गर्न सकिन्छ। अबको यो बर्खाको सिजनमा तपाईँले यो लगाउनु भयो भने यसको उत्पादन पनि एकदमै राम्रो जान्छ। आजको अर्को बिउ मसँग छ गाजरको बिउ छ। यो त हामी सबैलाई एकदमै कमन बिउ पनि हो र अहिलेको सिजनमा लगाउनलाई एकदमै उपयुक्त पनि छ। यो मसँग भएको जात न्यू कोरोडा जात हो। बजारमा फरक फरक जातहरू उपलब्ध छ, तर यो जात पनि एकदमै राम्रो हुन्छ। यसलाई पनि तपाईँले ख्याल गर्न सक्नुहुन्छ। अर्को बिउ मसँग छ साग आइटममा छ रायो, यो मार्फा चौडापात रायोको साग। यो फरक फरक जातहरूमा पनि उपलब्ध छ। यो थोरै ठाउँमा पनि लगाउनको लागि यो सागहरूमा यो मार्फा चौडापात एउटा भयो, अर्को यो चम्सुरको साग, यो स्थानीय लोकल चम्सुरको साग छ, यो अर्को भयो। त्यसपछि यो पालुङ्गो अथवा पालक हामी जे भन्छौँ यो पनि अर्को एउटा विकल्प छ। र मसँग अहिले यहाँ बिउ छैन, तर कौसीमा अथवा गमलामा लगाउनको लागि लेट्युस, जसलाई हामीले जिरीको साग भनेर भन्छौँ, सलाद खाने काँचै खाने साग छ, त्यसलाई पनि सागहरूको रूपमा आफ्नो कौसीमा गमलामा लगाउनको लागि एउटा विकल्पको रूपमा राख्न सक्नुहुन्छ। यो सिजनमा एकदमै राम्रो हुन्छ पनि त्यो। अर्को बिउ मसँग छ मुलाको बिउ। मुला पनि तपाईँहरूले एकदमै राम्रो विकल्पको रूपमा अहिले लगाउनको लागि रोज्न सक्नुहुन्छ। मुला पनि दुई किसिमको, तपाईँलाई मैले यहाँ प्याकेटमा पनि देखाउँछु। एउटा 40 दिने मुला जुन सेतो मुला छ र अर्को भनेको रातो मुला, प्युठाने रातो मुला छ, अथवा अर्को चाहिँ 60 दिने मुला भनेर पनि हुन्छ। हजुरको उपलब्धता अनुसार यो पनि सानसानो ठाउँमा, सानसानो गमलामा अथवा थोरै बाँकी रहेको जमिनमा लगाइदिएर प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि अर्को बिउ मेरो हातमा आउँछ काउली। यो स्थानीय काउली, काठमाडौँ लोकल जातको रेसुङ्गा सिडको अथवा कम्पनी त फरक फरक हुनसक्छ, एउटा काउली। र सँगसँगै अर्को बिउ छ ब्रोकाउली। यो रुकुमेली सिड जुन कम्पनीको नाम छ त्यो त कम्पनीको नाम फरक फरक भइ नै हाल्छ, तर एउटा ब्रोकाउलीलाई पनि तपाईँले अप्सनको रूपमा राख्न सक्नुहुन्छ। र अर्को भनेको बन्दा, यहाँ यो बन्दाको जान भनेको गोल्डन एफर, तर अरू बजारमा फरक फरक जातको बन्दाहरू पनि पाउँछ। यो सिड कम्पनीहरू पनि फरक फरक हुन्छ, तर काउली बन्दा ब्रोकाउली यो सिजनमा ब्याट राख्नको लागि पनि एकदमै उपयुक्त तरकारीको विकल्प रहन सक्छ। र अन्तिममा तपाईँको मेरो हामी सबैको प्यारो चिज छ धनियाँ। सानो सानो ठाउँमा लगाउन सकिने, यो थोरै प्लास्टिकहरूमा गमलाहरूमा जहाँ पनि लगाउन सकिने धनियाँ। यसको प्रयोगको बारेमा धेरै भन्नु परेन। एउटा लगातार रूपमा उत्पादन दिने, 3-4 महिनासम्म पनि उत्पादन लिन सकिने धनियाँलाई पनि तपाईँले एउटा अन्तिम एउटा विकल्प पनि बनाउन सक्नुहुन्छ। हस्, यो भिडियो मार्फत तपाईँलाई यो साउन भदौको महिनामा लगाउन सकिने केही सामान्य तरकारीहरूको बिउको बारेमा मैले जानकारी दिएँ। पक्कै पनि तपाईँ पनि यो तरकारी लगाउने ब्याट राख्ने तयारीमै हुनुहुन्छ होला। यो भिडियो पक्कै पनि तपाईँलाई जानकारीमूलक भएको छ भन्ने आशा गरेको छु र यसले तपाईँलाई पक्कै पनि केही न केही तरकारी रोप्ने योजनामा चाहिँ सहयोग गर्न सक्छ भन्ने आशा गर्छु। हुन्छ, आजको भिडियो मैले यहाँ सकाउँछु। अर्को भिडियोमा फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।